गाइज, अब हामी सो फ्लपमा निस्किन थालेका छौँ। सत्यराजा, आज हामी कता जान्छौँ?
आज हामी राजकोट।
राजकोट 1 नम्बर।
1 नम्बर, 1, 2, 2 नम्बरमा जानुहुन्छ तपाईँ चुडीमुलमा, म चाहिँ हिपकोट तामाकोट।
अनि के गर्ने, असार मसान त लाग्न थालिसक्यो, काम सकाउनु पर्नेछ। लागिरहेछौँ गाइज।
कालीकोटमा पनि 25 डिग्री सेल्सियस तापक्रम बढिरहेछ।
जङ्गलमा आइपुगेका छौँ।
अहिले त हुँदैन।
यो बेलुका अब उताको मुहान पनि यसमा हालेको थियो। राजकोट गाइज। गाइज, फाइनली आइपुगेको अवस्था। फाइनली चाहिँ म हाम्रो साइड अफिसमा आइपुगेँ। गाइज, अब हामी सो फ्लपमा निस्किन थालेका छौँ। हाम्रो साइड अफिसबाट आजको फ्लप चुडीमूल खानेपानी तथा सरसफाइ योजनामा हुनेछ। फ्लपमा जान लाग्छु। हाम्रो सत्य सर आउँदै हुनुहुन्छ। हामी फ्लपमा जान्छु। आज राजकोटको 1 नम्बरतिर जान्छु क्यारे। तपाईँलाई राजकोटको 1 नम्बरमा बाटोमा हुने चिजहरू सबै म देखाउने छु गाइज। तपाईँलाई मेरो च्यानल कस्तो लाग्यो, लाइक, सब्सक्राइब एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लाइक, सब्सक्राइब र सेयर अनि कमेन्टको आशामा छौँ क्यारे। ओके गाइज। सत्यराजा, आज हामी कता जान्छौँ?
आज हामी राजकोट।
राजकोट 1 नम्बर।
1 नम्बर, 1, 2, 2 नम्बरमा जानुहुन्छ तपाईँ चुडीमुलमा, म चाहिँ हिपकोट तामाकोट।
अनि 1 र 2मा जाँदैछौँ। यहाँ हाम्रो वीरेन सर, वीरेन सर, केही छ भन्न?
हेलो,
अनि तपाईँको आज कतातिरको हाम्रो साइट?
8 नम्बरतिर।
गाइज, हामी तिनजना छुट्टै ठाउँमा जाँदैछौँ। हाम्रो वीरेन सर 8 नम्बरमा, म 2 नम्बरमा, अनि हाम्रो सत्य सर 1 नम्बरमा गएर अब के गर्ने, असार मसान त लाग्न थालिसक्यो, काम सकाउनु पर्नेछ। सकाएर चाहिँ त्यसपछि हामी फेरि बेलुका त्यहीँ भेट्ने चाहिँ बाचाका साथ
अर्को भ्लगमा भेट्नेछौँ।
लागिरहेछौँ गाइज। यस्तै छ। के के दिनु होला भनिदिनु त।
ल, लाइक हान्नु होला, कमेन्ट, सब्सक्राइब।
अनि के के गर्नु होला भनिदिनु त।
चित्त नदुखाएर
लाइक, कमेन्ट, सेयर,
सब्सक्राइब गर्न नबिर्सिनु होला।
गर्ने जति गरिदिनुहोस्।
गर्ने जति गरिदिनु, आफ्नो धर्म पुरा गर्नुहोस्।
हामी एकदम गर्मीले चाहिँ शीतल खाएर बसिरहेछौँ, होइन सत्यराजा, के छ?
गर्मी छ,
गर्मी छ है।
कालीकोटमा पनि 25 डिग्री सेल्सियस तापक्रम बढिरहेछ। गर्मीमा हिँडिरहेछौँ। असार महिना पनि पानी परेको छैन, हिजो पानी परेको थियो अलिअलि, त्यही भएर अलिकति शरीरलाई अहिले चाहिँ अलि मजाले आत्मसन्तुष्टि मिलिरहेछ। तैपनि हिँड्नु परिरहेछ, काम त सकाउनै पर्यो।
काम सकाउनै पर्यो। हामी रेस्ट गरेर उठ्ने अवस्था।
अब हामी टिम, हाम्रो टिम अगाडि बढ्दैछ,
बढिरहेछ। बाटोमा हामी हिँडिरहेछौँ गाइज। यस्तै छ, शीतल देखियो, बस्न मन लाग्ने। अब गर्मी छ, बेलुका बेलुका चाहिँ पानी हिजो परेको थियो, आज पनि पर्छ कि भन्ने आशमा हो गाइज। गाइज, हामी हिँडिरहेछौँ बाटोमा। सबै हुने एरिया गाइज, पानी नपरेर सबै खेतहरू बाँझो छ। उता त्यो देख्नुभएको चाहिँ रवि लामिछानेले बनाएको हस्पिटल राम्रै चलिरहेछ। यो त्यहाँ पारीको चाहिँ तपाईँहरूले देख्नुभएको चाहिँ शान्ति त्रिवेणी गाउँपालिका बिचमा छ।
बिचमा छ।
हामी अगाडि अगाडि बढ्दैछौँ गाइज, होइन राजा?
हजुर हजुर, हामी अब जङ्गल आउँदैछ, त्यहाँ पनि शीतल छ।
अब जङ्गलमा चाहिँ अब शीतल।
त्यसपछि चाहिँ फेरि
हावा चलिरहेको छ, घाम जति लागे पनि हिजोको पानीको कारणले गर्दा।
हावा चलिरहेको छ, शीतल शीतल भइरहेछ गाइस।
फोन त मजाले सुनिन्छ त। कहाँ हुनुहुन्छ कहाँ? पुरै गायब भइदिने है टोली। कहाँ हो कहाँ? हजुर
गाइस, हामी यस्तो घनाघोर जङ्गलमा आइपुगेका छौँ।
अहिले त हुँदैन, अब अहिले त सम्भव नै छैन, पछि हेरौँला।
तपाईँले देख्न सक्नुहुन्छ यो जङ्गल यस्तो घनाघोर जङ्गल छ। यो
पछि हेरौँ,
जङ्गलको बाटो हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ।
गरौँला त, के छ र, सामान भयो भने।
यो जङ्गलमा बाघ भालु पनि भेटिन सक्छ, भेटेका छैनौँ, बाघ भालु पनि भेटिन सक्छ गाइस।
म तामाकोट।
अझै पुगिएको छैन। जङ्गलमा चाहिँ अलिकति शीतलको महसुस चाहिँ भएको छ हामीलाई
हजुर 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 हजुर। ए कतिखेर भएको थियो कन्ट्याक्ट?
गाइस। सत्य सर र म छुटिएको अवस्था हो। सत्य सर त्यहाँ पुग्नुभयो। के भइरहेछ? ल लाग्यो बेलुका अब। गाइस, म इन्टेकमा जाँदैछु। उहाँ चाहिँ नयाँ स्ट्रक्चर बनिरहेको ठाउँमा जानुभयो, म इन्टेकमा हिँडिरहेको छु।
पोहोरको मुहान नापा अलिकति पाइप लिएर आयो यहाँ, त्यही अनुसार।
उताको मुहान पनि यसमा हालेको थियो,
हजुर अँ।
लागेन त्यो, हेर्नु त। त्यो ढकन पनि खोल्नु पर्दै, पानी हेरौँ।
ए चौकी त
बिहान कति बजी छोड्यो पानी?
यो बिहान 5:30 बजे छोडेको, 8 बजे बन्द गरेको।
8 बजे भनेपछि पानी त छिटै भरिँदो रहेछ। ओभरफ्लो हुन्छ।
अलिकति बेलुका, आजकल ठिकै हुन्छ।
ओभरफ्लो आजकल हुँदैन।
राजकोट गाइस, त्यो चाहिँ सान्ने त्रिवेणी, यो राजकोट। अब म फर्किँदैछु राजकोटबाट ब्याक टु होम। अब आजको भ्लग भ्याएर म हाम्रो रुमतिर जाँदैछु, साइड अफिसतिर। आजको भ्लग राम्रै भयो, राम्रै भएको छ। अब म तपाईँलाई बाँकी राजकोटको 2 नम्बरबाट अगाडि बढिरहेको छु, तपाईँलाई म बाँकी देखाउँछु।
गाइस, लगभग 1.5 घन्टादेखि 2 घन्टाको हिँडाइपछि बल्ल बल्ल पुग्न थालेको अवस्था छ। अझै पुगेको छैन, अझ लाग्छ 20-25 मिनट। बिचमा रेस्ट गर्दै आउँदै गर्दा यत्रो टाइम लागेको हो। अरू भने यस्तै हो, गर्मी अलिकति कम भएको छ अहिले। म टाढाबाट आइरहेको छु। फाइनली एउटा योजना फ्लप सकाएको छु गाइज। उता त्यहाँबाट आइरहेको छु, लगभग राजकोट पुग्न थालेको अवस्था हो। अब एकछिनमा रुममा पुगिन्छ। एउटा खानेपानी योजना कम्प्लिट, इन्टेकदेखि आरबिटी, एफआरसी हुँदै ट्यापसम्म सकाएर फर्केको छु। अब भोलि अर्को योजनामा जान्छु गाइज। 5-7 दिन यतै छ बसाइ, 30 तारिकसम्म, 29सम्म सकाएर 30मा यहाँबाट मानमा मुभ हुने प्लान छ। हेरौँ कतिको भ्याउँछ, भ्यायो भने छिटो जानुपर्छ, भ्याएन भने यस्तै हो गाइज, के गर्ने। गाइज, फाइनली आइपुगेको अवस्था। फाइनली चाहिँ म हाम्रो साइड अफिसमा आइपुगेँ। थाकिएछ गाइज, पल्लो पल्लो उकालो ओह्राली गर्दै आइपुग्यो। गर्मी पनि भइरहेछ। अब नुहाउँछु, फ्रेस हुन्छु। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, सेयर एन्ड सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूले दिएका सल्लाह सुझावलाई मनन गरी आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नेछु। सिक्ने क्रममा छु, केही कमी कमजोरी भयो होला। साथै अब के भन्छ, जिन्दगी भनेको सबै चिजमा कोही पर्फेक्ट हुँदैन। सिक्दै गर्दै सिक्दै जाने हो। गर्दै सिक्दै जाने क्रममा त्रुटिहरू भइहाल्छ। त्यो त्रुटिहरूलाई चाहिँ सच्याएर अगाडि बढ्नु नै जीवन हो। हस्, धन्यवाद।